नमस्कार, यस श्रृङ्खलाको भाग 5 मा यहाँहरूलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 201, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? यसको सही उत्तर रहेको छ प्रदीप राज बन्त, सन् 2026 मई। प्रश्न नम्बर 202, नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ अञ्जन कुमार श्रेष्ठ। प्रश्न नम्बर 203, पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्वी धारबाट आरोहण गर्न प्रति पर्वतारोहीले कति सलामी दस्तुर अथवा रोयल्टी तिर्नुपर्ने व्यवस्था छ? यसको उत्तर रहेको छ 15,000 अमेरिकी डलर। प्रश्न नम्बर 204, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ गेदे प्रियान्दाना। गेदे प्रियान्दाना इन्डोनेसिया मूलका खेलाडी हुन्। सन् 2025 डिसेम्बर 23मा यो कीर्तिमान बनाएका हुन्। इन्डोनेसियाको बालीमा भएको कम्बोडिया विरुद्धको खेलको 16औं ओभरमा उनले यो रेकर्ड कायम गरेका हुन्। प्रश्न नम्बर 205, विश्वको सबैभन्दा लामो सडक कुन हो? यसको उत्तर रहेको छ प्यान अमेरिकन हाइवे। यसको लम्बाइ रहेको छ 30,000 किलोमिटर। प्रश्न नम्बर 206, न्यू बिज लाइफ टाइम एचिभमेन्ट अवार्ड 2026बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ हरिप्रसाद पाण्डे। प्रश्न नम्बर 207, हालै एक क्रुज जहाजमा फैलिएर यात्रुहरूको मृत्युको कारण बनेको भाइरस कुन हो? यसको उत्तर रहेको छ हान्टा भाइरस। प्रश्न नम्बर 208, क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ ब्राजिल। प्रश्न नम्बर 209, द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत रहेको राष्ट्र इटलीका शासक को थिए? यसको उत्तर रहेको छ बेनिटो मुसोलिनी। प्रश्न नम्बर 210, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? यसको उत्तर रहेको छ आल्प्स पर्वत। प्रश्न नम्बर 211, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ सन् 1987 क्यानाडाको मोन्ट्रियलमा। प्रश्न नम्बर 212, हाल ब्रिक्स अन्तर्गत कति राष्ट्रहरू रहेका छन्? यसको उत्तर रहेको छ 11। यस 11 राष्ट्रमध्ये ब्राजिल, रुस, इन्डिया, चीन, दक्षिण Africa, Egypt, Saudi Arab, Ethiopia, UAE, Iran र इन्डोनेसिया रहेका छन्। प्रश्न नम्बर 213, रानीमहल ऐतिहासिक उपन्यास नामक कृतिका सर्जक को हुनुहुन्छ? यसको उत्तर रहेको छ रामचन्द्र खनाल। प्रश्न नम्बर 214, विश्व औलो दिवस अथवा मलेरिया डे कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 25। सन् 2026को नारा Driven to end malaria, now we can, now we must। Malaria अन्त्य गर्न प्रतिबद्ध, अब हामी सक्छौँ, अब हामीले गर्नै पर्छ। प्रश्न नम्बर 215, नेपालको कुन प्रसिद्ध धार्मिक स्थललाई मङ्की टेम्पल भनेर पनि चिन्ने गरिन्छ? यसको उत्तर रहेको छ स्वयम्भूनाथ। प्रश्न नम्बर 216, भारतीय राज्य तामिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ थलपति विजय। प्रश्न नम्बर 217, प्रख्यात नेपाली आरोही कामिरिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्ने सफलता कहिले प्राप्त गरेका हुन्? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 जेठ 3 गते। एभरेस्ट म्यान उपनामले समेत चिनिने 55 वर्षीय आरोही कामिरिताले 14 पिक्स एक्सपेडिसन टोलीको नेतृत्व गर्दै 8,848.86 मिटर अग्लो शिखरमा 32औं पटक पाइला टेकेका हुन्। सन् 1994मा पहिलो पटक सगरमाथा चुमेका उनले सन् 2018मा आप्पा शेर्पाको 21औं पटकको कीर्तिमान तोडेका थिए।
उनी जीवनको अधिकांश समय गाइडको भूमिका निर्वाह गर्दै विश्व पर्वतारोहण क्षेत्रकै प्रतिष्ठित व्यक्तित्व बनेका छन्। प्रश्न नम्बर 218। विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? यसको उत्तर रहेको छ लाक्पा शेर्पा, 11औं पटक। माउन्टेन क्विन उपनामले चिनिने नेपाली महिला पर्वतारोही लाक्पा शेर्पाले विक्रम सम्वत 2083 जेठ 3 गते 11औं पटक सगरमाथाको सफल आरोहण गर्दै यसअघिको आफ्नै कीर्तिमान तोडेकी हुन्। सेभेन समिट ट्र्याक मार्फत सम्पन्न भएको यो आरोहणले विश्वभरका महिला र पर्वतारोहीलाई अदम्य साहस र समर्पणको प्रेरणा प्रदान गरेको हो। प्रश्न नम्बर 219। 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ। कीर्ति नेपाल गाथा। प्रश्न नम्बर 220। हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बुन्डीबुग्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै डब्लुएचओले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको सन् 2026 मे 17। सन् 1976मा पहिलो पटक पत्ता लागेको र चमेराबाट मानिसमा सरेको विश्वास गरिने यो भाइरस सङ्क्रमितको शारीरिक तरल पदार्थ तथा काटिएको छालाको प्रत्यक्ष सम्पर्कबाट सर्ने गर्दछ। इबोला प्रकोपका कारण गम्भीर रक्तस्राव हुने साथै अङ्गहरू निकम्मा भई मानिसको ज्यान जाने गर्दछ। प्रश्न नम्बर 221। महालेखा परीक्षाको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरुजु कति रहेको छ? यसको उत्तर रहेको छ 7 खर्ब 55 अर्ब 17 करोड। प्रतिवेदन अवधिमा थप 88 अर्ब 9 करोड रुपियाँ बेरुजु कायम भएको छ। विगतको सम्परीक्षण र यस वर्षको फस्र्योटबाट 14 अर्ब 63 करोड रुपियाँ वसुल भएको छ। प्रश्न नम्बर 222। एक दिवसीय ओडिआई क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पुरा गर्न विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका हुन्? यसको उत्तर रहेको छ सन्दीप लामिछाने, सन् 2026 मई। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले जम्मा 73 खेलमा 150 ओडिआई विकेट पुरा गर्दै अस्ट्रेलियाका मिचेल स्टार्कको 77 खेलको 9 वर्ष पुरानो कीर्तिमान तोडेका हुन्। स्कटल्यान्ड विरुद्धको खेलमा 150 विकेटको आँकडा पार गरेका उनले यसअघि 42 खेलमै 100 विकेट लिएर रसिद खानको पनि रेकर्ड समेत तोडेका थिए। प्रश्न नम्बर 223। नेपालमा पहिलो पटक टियर 4 प्रमाणीकृत हाइपरस्केल डाटा सेन्टर निर्माण गर्न कुन अमेरिकी बहुराष्ट्रिय कम्पनीले नेपाली लगानीकर्तासँग रणनीतिक साझेदारी गरेको छ? यसको सही उत्तर हो गुगल। विश्व प्रसिद्ध प्रविधि कम्पनीहरू गुगल र मेटाले नेपाली कम्पनीहरूसँग साझेदारीमा काठमाडौँ र वीरगञ्जमा अत्याधुनिक डाटा सेन्टर निर्माण गर्न लगानी गर्ने भएका छन्। गुगल क्लाउडसँगको सहकार्यमा ब्लुचिन डेटा भोल्ट प्रालीले नेपालमै पहिलो पटक टियर 4 प्रमाणीकृत डेटा सेन्टर चौभार र वीरगञ्जमा बनाउने भएको छ। मेटाले वर्ल्डलिङ्क कम्युनिकेसनसँग मिलेर करिब 5 अर्ब रुपियाँ लगानीमा मातातीर्थमा टियर 3 स्तरको डेटा सेन्टर निर्माण गर्ने तयारी गरेको छ। प्रश्न नम्बर 224। लघुवित्त क्षेत्रलाई दीर्घकालीन रूपमा दिगो बनाउन र विपन्न वर्गलाई सहुलियत ब्याजदरमा कर्जा उपलब्ध गराउने उद्देश्यले सरकारवालाले कुन कोष स्थापना गर्न सरकारसँग माग गरेका छन्? यसको उत्तर रहेको छ लघुवित्त विकास कोष। लघुवित्त क्षेत्रलाई सहकारी वा मिटर ब्याजीको नजरले नहेरी नीतिगत सुधारसहित लघु ब्याङ्कको मोडलमा रूपान्तरण गर्नुपर्ने सरकारवालाको जोड छ। प्रश्न नम्बर 225। नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय तहत राखिएको छ? यसको उत्तर रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय। यसअघि गृह मन्त्रालय अन्तर्गत रहेको थियो। प्रश्न नम्बर 226। हालै नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ?
यसको उत्तर रहेको छ बडीगार्ड बागलुङ। नेपाल एनर्जी फाउन्डेसन र विभिन्न अन्तर्राष्ट्रिय साझेदारको सहयोगमा विक्रम सम्वत 2083 जेठ 1 गतेदेखि उत्पादित ग्यासलाई सिलिन्डरमा भरेर चुलो बाल्न सुरु गरिएको छ। उत्पादित 1 केजी हाइड्रोजन ग्यासले एउटा सानो परिवारलाई करिब एक सातासम्म खाना पकाउन पुग्ने र यसबाट खाना छिटो पाक्ने जनाइएको छ। प्रश्न नम्बर 227। विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभा सन् 2026मा नेपाल कुन पदमा निर्वाचित भएको छ? यसको उत्तर रहेको छ उपाध्यक्ष। नेपालसँगै लिबिया, माली, पोल्यान्ड र पपुवा न्युगिनी उपाध्यक्ष निर्वाचित यस महासभामा स्वास्थ्य मन्त्री निशा मेहताले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। प्रश्न नम्बर 228। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपियाँ आम्दानी गरेको छ? उत्तर रहेको छ रु 4 अर्ब 16 करोड। प्रश्न नम्बर 229। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2026 मई 13देखि 15। भ्रमणको उपलब्धिका रूपमा चिनिया राष्ट्रपति सी जिनपिङले आगामी सेप्टेम्बरमा अमेरिकाको औपचारिक भ्रमण गर्ने जनाइएको छ। प्रश्न नम्बर 230। सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखिएको छ? यसको उत्तर रहेको छ भूमि प्रशासन कार्यालय। जारी नयाँ अध्यादेश मार्फत जग्गा ऐन र मालपोत ऐनमा संशोधन गर्दै मालपोत शब्दलाई भूमि प्रशासनमा रूपान्तरण गरिएको छ। प्रश्न नम्बर 231। राष्ट्रिय गौरवको त्रिदेशीय लाइफलाइन विराटनगर रानी सङ्खुवासभा किमाथाङका सडकको निर्माण कार्य कहिलेदेखि सुरु गरिएको हो? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2065-66। आयोजना उत्तर दक्षिण कोशी सडक त्रिदेशीय लाइफलाइन। यो सडक नेपाल, भारत र चीन जोड्ने सबैभन्दा छोटो मार्गको रूपमा रहेको छ। रानी किमथाङका सडकको जम्मा दूरी 345 किलोमिटर। प्रश्न नम्बर 232। विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मई 17। डिजिटल विभाजन भन्नाले सूचना तथा सञ्चार प्रविधि, इन्टरनेट, कम्प्युटर, स्मार्टफोन आदिमा पहुँच भएका र पहुँच नभएका व्यक्ति, समुदाय वा क्षेत्रबीचको असमानतालाई जनाउनेछ। प्रश्न नम्बर 233। आर्थिक वर्ष 2083-84को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरिएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2085, भिजिट नेपाल 2085। प्रश्न नम्बर 234। सरकारको वार्षिक नीति तथा कार्यक्रम 2083-84 अनुसार व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रिया 30 दिनभित्रै टुङ्ग्याएर व्यावसायिक सहजता ल्याउन अवलम्बन गरिने कार्यक्रम कुन हो? यसको उत्तर रहेको छ लगानी एक्सप्रेस। प्रश्न नम्बर 235। समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोष स्थापना गर्ने घोषणा गरेको छ? उत्तर रहेको छ एकीकृत बचतकर्ता संरक्षण कोष। प्रश्न नम्बर 236। 61औं Academy of Country Music ACM अवार्डमा इन्टरटेनर अफ the year र वर्षको उत्कृष्ट गायकको उपाधि विजेता कलाकार को हुन्? यसको उत्तर रहेको छ कोडी जोन्सन। सो अवार्डमा गायिका एला ल्याङ्लीले उत्कृष्ट गायिका र चुजिङ टेक्सस गीतबाट सङ अफ the year सहित सर्वाधिक 5 विधामा अवार्ड जितेकी छन्। प्रश्न नम्बर 237। वर्ल्ड रनिङको साझा संस्था एम्सले यस वर्षको प्रतिष्ठित एम्स सोसल अवार्ड 2026 कुन नेपाली म्याराथनलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ धारा नेपालगञ्ज म्याराथन। समाजमा शान्ति, सद्भाव र एकता प्रवर्धन गर्दै सकारात्मक कार्य गरे बापत नर्वेमा आगामी जुनमा हुने एम्सको 25औं वर्ल्ड कङ्ग्रेसमा उक्त अवार्ड प्रदान गरिनेछ। प्रश्न नम्बर 238। एसियाली विकास ब्याङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्र्याटेजीको अवधि कुन हो? यसको उत्तर रहेको छ सन् 2025 देखि 2029। सन् 2025 देखि 2029 सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित, निजी क्षेत्र लक्षित र जलवायु रेजिलिएन्ट विकास मोडललाई अघि सारेको छ। प्रश्न नम्बर 239, उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ? उत्तर रहेको छ काठमाडौँ। विक्रम सम्वत 2083 जेठ 6 गते यसको स्थापना गरिएको हो। उपन्यास समाज नेपालद्वारा स्थापना गरिएको उक्त पुस्तकालय चर्चित स्रष्टा रुद्रराज पाण्डेद्वारा लिखित उपन्यास रूपमती प्रदर्शन गर्दै उद्घाटन गरिएको हो। प्रश्न नम्बर 240, नेपाल सरकारले हाल निर्धारित अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा हुने स्तरोन्नतिको समयसीमालाई लम्बाएर कहिलेसम्म पुर्याउने संयुक्त राष्ट्र सङ्घ समक्ष अनुरोध गरेको छ? यसको उत्तर रहेको छ सन् 2030 नोभेम्बर। प्रश्न नम्बर 241, सफलता संयोग होइन, यो त कडा मेहनत, दृढता, सिकाइ र त्यागको परिणाम हो भन्ने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ पेले, फुटबलका सम्राट। प्रश्न नम्बर 242, चलचित्र पत्रकार सङ्घ नेपालको 27औं वार्षिकोत्सव 2083मा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मान गरियो? यसको उत्तर रहेको छ अनन्त वाग्ले। प्रश्न नम्बर 243, सन् 2026 मेमा चीनको ग्वाङजाउमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाल कुन उपाधिबाट सम्मानित भएको हो? यसको उत्तर रहेको छ मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन। चीनको ग्वाङजाउमा मे 21देखि 23सम्म आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा प्राकृतिक सौन्दर्य, आध्यात्मिकता, सांस्कृतिक विविधता र साहसिक पर्यटनका आधारमा नेपाललाई सबैभन्दा आकर्षक पर्यटकीय गन्तव्यको सम्मान प्रदान गरिएको छ। प्रश्न नम्बर 244, उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 828 मेगावाट। स्थान बागलुङको ढोरपाटन क्षेत्र। प्रश्न नम्बर 245, प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्ने सफल कृति कुन हो? यसको उत्तर रहेको छ ताइवान ट्राभलग। लेखक याङ सुवाङ जी, ताइवान। अनुवादक लिन क्विङ, ताइवानी अमेरिकी। प्रश्न नम्बर 246, विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन्? यसको उत्तर रहेको छ पासाङ दावा शेर्पा। 31औं आरोहण, विक्रम सम्वत 2083 जेठ 8। प्रश्न नम्बर 247, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइने गरिन्छ? उत्तर रहेको छ मई 22। सन् 2026को नारा विश्वव्यापी प्रभावका लागि स्थानीय पहल, Acting locally for global impact. 248, सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? यसको उत्तर रहेको छ मुकेश डङ्गोल। प्रश्न नम्बर 249, 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो? यसको उत्तर रहेको छ साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंह। प्रश्न नम्बर 250, 5 दिनमा सगरमाथा, लोत्से र नुप्त्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? उत्तर रहेको छ तेन्जिङ डेभिड शेर्पा। प्रश्न नम्बर 251, नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथाको आरोहण कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 जेठ 6। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 252, नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभएको छ? यसको उत्तर रहेको छ डाक्टर मनोज कुमार शर्मा। आजको लागि यति नै। कृपया च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।